अहिले बालेन सरकार विरुद्ध हर्क साम्पाङले सुकुम्बासीहरूलाई उचालेर यस्तो बनाएको छ, हेर्नुहोस्, ऐलानीहरूलाई उठाउँछ भनेर। ए बाबा, सुकुम्बासी भनेको छुट्टै हो, ऐलानी जग्गा भनेको छुट्टै हो, होइन? ऐलानी भनेको भोगचलन गर्दै आइरहेका, सरकारको दाबी त्यसमा हुँदैन, सार्वजनिक जग्गा त हो तर सरकारको नाममा चाहिँ होइन, बुझ्यौ? अनि त्यही जग्गा नापी भएर चाहिँ जनताको नाममा जाने हो। सो यो मान्छेले जम्मै उचालेर सडकमा ल्याउन खोज्या छ, होइन? फेरि बालेन तिमी राजीनामा देऊ, म बन्छु प्रधानमन्त्री रे मुला। दुई सिट आएर प्रधानमन्त्री बन्छ? दुई सिट आएर प्रधानमन्त्री बन्ने भयो भने केपी ओली के अस्पतालको बेडमा थाङ्नामा सुत्थ्यो त? अनि त्यसै यो हर्केको पनि बुद्धि कहिले आउने हो यार, मान्छेलाई उचालेर सडकमा ल्याए यार, के भन्ने यो मान्छेलाई यार। भइगयो क्या, तिमी दिमाग पुग्दैन भने सक्यो त नबोल न यार हर्के यार, प्लिज यार।